मुलुकको जेठो उद्योग विराटनगर जुट मिल फेरि सञ्चालनमा आएको छ। नयाँ व्यवस्थापनले करिब 3 वर्षपछि मिल पुनः सञ्चालनमा ल्याएको हो। 2072 भदौ 19 गतेदेखि मिल पूर्ण रूपमा बन्द थियो। नयाँ व्यवस्थापनले मिल्सलाई पूर्ण रूपमा आइपी सिस्टमको सीसी क्यामेराको निगरानीमा राखेर सञ्चालन गरेको छ। विराटनगर जुट मिल्सका प्रबन्ध निर्देशक निलहरी काफ्लेका अनुसार पहिलो चरणमा मिल्समा जुटको सुतली र बोरा मात्रै उत्पादन गर्ने लक्ष्य राखिएको छ। विराटनगर जुट मिल्समा रहेको दुईवटा नयाँ र पुरानो मिलमध्ये पहिलो चरणमा उद्योग पुरानो मिल्सलाई सञ्चालनमा ल्याएको छ। 3 करोडको लागतमा एउटा मिल सञ्चालन भएको छ। थप 2 करोड पुँजीको व्यवस्थापन गरेर पुस महिनादेखि दुवै मिलहरू पूर्ण रूपमा सञ्चालनको तयारीमा रहेको सञ्चालक समितिका अध्यक्ष काफ्लेले जानकारी दिए। पुनः सञ्चालनमा आएको मिलले दैनिक 56 टन जुट उत्पादन गर्नेछ भने 85 जनाले मिलमा रोजगारी पनि पाएका छन्। नयाँ व्यवस्थापनले आफ्नो अनुकूल मिल सञ्चालनका लागि सरकारको सेयर घटाएर 33% पुर्याएको छ। नयाँ व्यवस्थापनले मिलको पुँजी वृद्धिका लागि यसअघि 25,000 कित्ता सेयर बिक्री गरेको थियो। मिल सञ्चालक समितिका अनुसार प्रति कित्ता 160 रुपियाँको दरमा बिक्री हुँदा 40 लाख पुँजी वृद्धि भएको छ। यसअघि सरकारले भारतीय विल्सम इन्टरनेसनल कम्पनीलाई भाडामा मिल सञ्चालनका लागि दिएको थियो। तर केही समय मिल सञ्चालन गरेर विविध समस्या देखाउँदै विल्सम कम्पनी भारत फर्केपछि 2072 भदौ 19 गतेदेखि मिल पूर्ण रूपमा बन्द अवस्थामा थियो। यो जुट मिल्स विक्रम सम्वत 1993 सालमा स्थापना भएको थियो।